नमस्कार, न्यूज 24 टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा स्वागत छ। म क्रिस भुर्तेल। नेपालमा भ्रष्टाचार र सत्तामा पुग्नेहरू एकअर्काको परिपूरक जस्तै बनेका छन्। सत्ताको स्वाद चाखेका वा लाभको पदमा पुगेका हरेक नेताहरू कुनै न कुनै अनियमितताको आरोपबाट चोखो छैनन्। यही प्रकरणमा नेकपा एमालेका सर्वेसभा रहेका कार्यकर्ताहरूको बा केपी बा आफै पनि पासपोर्ट ठेक्का प्रकरणमा जोडिएका छन्। राज्य सत्ता आफ्नो हातमा हुँदासम्म लुट्न सके लुट कान्छा नेपालमै हो छुट भन्ने स्टाइलमा देश लुटेकाहरूको पोल खुल्ने क्रममा ओली पनि आरोपमा मुछिएका छन्। बालेन नेतृत्वको सरकार आएपछि अहिले पुराना भ्रष्ट नेताहरूको निन्द हराम भएको छ। स्वर्ग जस्तो देश नेपाललाई किर्नाले झैँ चुसेर यो हालतमा पुर्याउनेहरू अहिले सरकारको निशानामा पर्न थालेका छन्। हरेक कामका लागि राजनीतिक भागबन्डा गरेर देशको ढुकुटी रित्ताएकाहरू अहिले दुलोमा लुक्नुपर्ने अवस्थामा पुगेका छन्। न कुनै रोगको पहिचान, न कुनै उपचार। शेरबहादुर देउवा र आर्जु राणा देउवा अहिले उपचारको नाममा हङकङमा बरालिरहेको भिडियो केही दिन अगाडि सार्वजनिक भएको थियो।
Spotted in Hong Kong. यो भिडियो गरेँ यार, विशेष गरी। यो मेन्टेन गर्ने गोला हेर त, अल्फा V6मा हिँडिरहेको छ।
देशलाई उहिल्यै समृद्धिको युगमा लगिसकेको दावी गरेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दिएका गफहरू सम्झिँदा त सम्भवतः अहिले उनलाई कति धेरै लाग लाग्छ होला, यो हामी भन्न सक्दैनौँ। उनले कता कता रेल गुडाए, पानी जहाजमा नेपाली झन्डा फरफराए, घर घरमा ग्यासको पाइप पुर्याए। ओलीका यी बकमफुसे विकासका गफहरू सुन्दा अहिले आम नागरिकहरू जिल्ला परिरहेका छन्। ओलीमाथि लागेको आरोप के थियो भने यिनी आफ्ना आसैपासैहरूलाई असाध्यै च्याप्ने गर्थे। उनीहरूको गल्तीमा आँखा चिम्लने मात्र नभई प्रतिरक्षामा टोले गुन्डाकै शैलीमा प्रतिकारमा उत्रने गर्थे। जेनजी आन्दोलनकारीले ओलीलाई यसरी पछारे नि ज्यान जोगाउनै हेलिकप्टर चढेर भाग्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना भयो। उनै ओली अहिले सत्ता बाहिर छन्। भिजेको मुसा जस्तै बनेका ओलीको पछाडि अब जनमत भने छैन। तर सत्ता बाहिर बस्नुपर्दा ओली पानी बिनाको माछो जस्तै छटपटाइरहेका छन्। प्रधानमन्त्री हुँदा ओलीले जति दिन सिंहदरबारमा बिताए त्योभन्दा धेरै पटक त म आफू भ्रष्टाचार पनि गर्दिनँ र अरूलाई पनि गर्न दिन्न भनिरहे। यस्तो भनिरहने पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीकै ठाडो निर्देशनमा यी पासपोर्ट छापाई ठेक्कामा अनियमितता भएको आशंका गरिएको छ। अब यससँगै बालेनको कप्तानीमा रहेको सरकारले अब एमालेको कमान्डरलाई नै घाइते बनाउने देखिएको छ। पासपोर्ट छपाई ठेक्कामा भएको भनिएको अनियमितता प्रकरणमा तत्कालीन प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको ठाडो निर्देशनमा ठेक्का दुई प्याकेजमा विभाजन गरिएको दावी सार्वजनिक भएको छ। परराष्ट्र मन्त्रालयका तत्कालीन कानुन उपसचिव पुष्करराज नेपालले अख्तियार दुरुपयोग अनुसन्धान आयोग समक्ष दिएको बयानमा तत्कालीन प्रधानमन्त्री ओलीकै निर्देशन अनुसार राहदानी छापाई सम्बन्धी ठेक्कामा दुई भागमा विभाजित गरिएको बताएका छन्। गत वर्ष राहदानी छापाईका लागि छुट्टा छुट्टै दुई प्याकेजमा दुई जर्मनी कम्पनीलाई ठेक्का दिएको थियो, जसमध्ये महुल बाउरले 1 अर्ब 55 करोड रुपियाँ बराबरको ठेक्का प्राप्त गरेको थियो भने भेरिडोसलाई 6 अर्ब 55 करोड रुपियाँ बराबरको अर्को ठेक्का दिएको थियो। सो ठेक्का एमाले र कङ्ग्रेस निकटका ठेकदार कम्पनीहरूलाई नै मिलाउने प्रपञ्च रचिएको भनेर उतिबेले विरोध र उजुरीहरू परेको थियो। यस प्रकरणमा निश्चित कम्पनीलाई नै ठेक्का लगाउने गरी बोलपत्र आह्वानदेखि नै अनियमितता भएको अख्तियारले निष्कर्ष निकालेको छ। प्रकरणमा संलग्न भनिएका सरकारी अधिकारी, कर्मचारी तथा कम्पनी प्रतिनिधिहरूमाथि विशेष अदालतमा मुद्दा दायर भइसकेको छ। तर केपी शर्मा ओलीमाथि कुनै पनि हालसम्म अनुसन्धान भएको छैन। तर अब परराष्ट्र मन्त्रालयका तत्कालीन कानुन उपसचिव पुष्करराज नेपालको बयानले गर्दा अख्तियारले ओलीमाथि पनि तत्काल अनुसन्धान अगाडि बढाउने सम्भावना रहेको छ। अख्तियारले यस प्रकरणमा पूर्व परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवामाथि छुट्टै अनुसन्धान सुरु गरेको दावी गरेको छ। नयाँ सरकार आएसँगै निदाएको अख्तियार पनि बिउजिएको छ। अब कति बेला कहाँबाट अख्तियारले कोमाथि डन्डा चलाउँछ त्यो यसै भन्न सकिँदैन। सरकारले अगाडि बढाएको सुशासनको डन्डाले कोलाई कति बेला सेक्छ त्यो भने आगामी दिनले नै देखाउनेछ।